सबैलाई मेरो नमस्कार। आफ्नै रचना आफ्नै वाचन अन्तर्गतको नयाँ श्रृङ्खलामा हजुरहरूलाई म स्वागत गर्दछु। मेरो कविताको शीर्षक आजको रहेछ बसन्त आएछ। हेर साथी हो सबैतिर चराको चिरबिर छाएछ, हेर साथी हो अब बसन्त ऋतु आएछ। शिशिरको त्यो कठ्याङ्ग्रिलो जाडो पनि पार भएछ, हेर साथी हो घाम पनि अब चर्को लाग्न थालेछ। बादलमा लुकामारी खेल्दै कहिले हुसु त कहिले ठिही झेल्दै शिशिर ऋतु पार गरेर हेर साथी हो बसन्त ऋतु आएछ। गरिब भोकाका, गरिब र निमुखाका साना साना पातला कपडाहरूले स्थान पाएछ, हेर साथी हो बसन्त ऋतु आएछ। चोट र हन्डर खाँदै शिशिर बिदा भएछ, बसन्तलाई स्वागत गर्दै नयाँ वर्ष पनि आएछ। कामलाई थाती राखी बस्नुहुन्न अब, कामलाई थाती राखी बस्नुहुन्न अब, हेर साथी हो बसन्तले सधैँ यही भन्दछ। बगैँचामा हेर साथी हो फुल रङ्गी बिरङ्गी फुलेछ, भमराहरू फुलको रसमा झुलेछ, हेर साथी हो बसन्त ऋतु आएछ। मनै लोभ्याउने फुलको रङ्ग देख्दा बिहान सबेरै चिरबिर चराको सँग उठ्दा नाना थरीका गीत गाई चराले हामीलाई सधैँ मक्ख पारे। राम्रा राम्रा कविता कथा गीत लेख्दै आफ्ना मनमा लागेका कुरालाई व्यक्त गर्दै साथीहरू समूह मैले यो कविता सुनाएँ। कविता सुनाउन पाउँदा ज्यादै रमाएँ। लोकभाका दोहोरी र रोदी गुन्जिन्छ साँझमा, बसन्त ऋतुको आगमन भयो हामी माझमा। हामी अब त्यसै नबसौँ केही गरौँ काम, काम गरे दाम पनि मिल्छ अनि माम। होस राखी सबैजना गरौँ आफ्नो काम, सत्कर्म गरी सुकीर्ति फैलाई राखौँ आफ्नो नाम। हामीलाई हाम्रा पुर्खाले दिएको आशीर्वाद नफालौँ खेर हुँदैछ बर्बाद। हामीलाई हाम्रा पुर्खाले दिएको आशीर्वाद नफालौँ खेर हुनेछ बर्बाद। राखी सबैको मान अनि सम्मान गरौँ सुयत्न सबैले गर्छु प्रणाम, गरौँ सुयत्न सबैले गर्छु प्रणाम। हवस् त हजुर, मैले आज केही पनि छैन, यी मेरो हात खाली छ, केही पनि छैन मसित। मैले मेरै मनबाट उब्जाएर यहाँहरूलाई जति कविता भने यसको लागि हजुरहरूले पनि अलिकति थोरै आफ्नो समय निकालेर सुनिदिनु होला भन्दै म मेरा अहिलेको बसाइबाट यहीँ बिदा हुन्छु। हवस् त, नमस्कार।